नमस्कार, विशेष रिपोर्टमा यज्ञराज सिमखाडाको हार्दिक स्वागत छ। नेपाली राजनीतिमा पूर्व तयारी भनौँ या पूर्व चर्चा हुनु भने नौलो कुरा पक्कै पनि होइन, तर यति बेला अलिकति फरक तरिकाले चर्चा सुरु भएको छ। स्थानीय निर्वाचनको मिति तय भएको झन्डै 2 महिना अगाडि नै चर्चा हुन सुरु भएको छ। चर्चा मात्रै भएको पक्कै होइन, चर्चा यतिसम्म भयो कि जो पार्टी पौवा, चिया पसल लगायतका सार्वजनिक स्थलमा आफ्नो उम्मेदवारी घोषणा गरेर ठोक्कुवा गर्नेसम्म पनि हुन बाँकी रहेन। भयो यतिसम्म पनि आफू एउटा निर्वाचनमा आफै चुनाव जित्छु भनेर चर्चा गरेर विभिन्न सामाजिक सञ्जालका भित्तामा आफ्ना नामहरू भने पोस्ट गर्न छ्यापछ्याप्ती मान्छेहरू पछि हटेनन्। र यो चर्चा गर्नु कतिको राम्रो हो या सान्दर्भिक हो या होइन भनेर हाम्रा सहकर्मी कमलेश कडायतले सोधेको रिपोर्ट जस्ताको तस्तै अबको क्रममा।
स्थानीय तहको निर्वाचनको मिति वैशाख 30 गते तोके यता विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले आआफ्नो मनमानी तरिकाले आफ्नो उम्मेदवारी घोषणा गरेको पाइएको छ। तर अखिल क्रान्तिकारी कैलालीका सचिव सुनिल भुल भने अलि फरक तरिकाले यसको व्याख्या गरिरहेका छन्।
जुन ओल्ड जेनेरेसन भन्दा पनि अहिले न्यू जेनेरेसन जुन मोडर्न जेनेरेसन छ त्यसमा चाहिँ युवाहरूले चाहिँ बढी उम्मेदवारी दिने र त्यो दिइरहेको हामीले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देखेका छौँ र यसलाई चाहिँ चर्चाको रूपमा लिएको छु। के छ भनेपछि हाम्रो भनिसकेपछि तपाईँको नामैमा एउटा नातावादको आउँछ होइन, एउटा नातावाद हुन्छ, हाम्रो मेरो होइन, त्यो चाहिँ नातावाद भएको कारणले एउटा राम्रो जुन एउटा असल होइन, जुन जसले चाहिँ एउटा देशको विकास अथवा स्थानीय तहको एउटा समाजको विकास गर्न सक्छ, जुन व्यक्तिमा एउटा सामाजिक दृष्टिकोण हुन्छ, जुन समाज परिवर्तन गर्ने एउटा दृष्टिकोणले अगाडि बढेको हुन्छ होइन, र देशलाई एउटा माया गर्ने, देशलाई त जोसुकैले पनि माया गर्छ होइन, तर वास्तविक भन्ने हो भनेपछि वास्तविक देशलाई माया गर्ने र समाज परिवर्तनको गतिले अगाडि बढेको व्यक्ति र समाजप्रति धेरै धारणा राख्ने व्यक्तिवादी नभएर एउटा समाजवादी र होइन एउटा नेतृत्व जुन बोकेको हुन्छ नि पहिलेदेखि नै, जुन चाहिँ हरि हरि जुन एउटा कहानी छ नि, हुने बिरुवाको चिल्लो पात भनी चाहिँ होइन, हामीले चाहिँ त्यस्ता व्यक्तिहरूले उम्मेदवारी दिनुपर्छ र देशको विकासको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर एउटा देश र समाजको लाई जुन मध्यनजर गरेर अगाडि बढ्ने र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले जिताउनुपर्छ अथवा त्यस्तो व्यक्तिहरू चाहिँ उठ्नुपर्छ भन्ने एउटा धारणा छ।
त्यस्तै स्थानीय जीवन कुमार उपाध्यायले हाम्रो नभई राम्रो काम गर्ने विकास प्रेमी नेतालाई टिकट दिएर उम्मेद्वार बनाउनेमा जोड दिएका हुन्।
यो चर्चा र परिचर्चा पहिला पनि हुन्थ्यो, अहिले पनि भइराख्ने हो। राम्रो मान्छेलाई, विकासयोगी मान्छेलाई, विकासमुखी मान्छेलाई, विकास गर्न चाहने मान्छेलाई, पार्टीको झन्डा मात्र नहल्लाउने मान्छेलाई, देश र जनताको समस्यालाई सम्बोधन गर्ने मान्छेलाई जिताउनुपर्छ भन्ने। किनभने हामीले जुन सोचेर उहाँहरूलाई जिताएर पठाएका थियौँ, उहाँहरूले हामीले सोचे जति काम चाहिँ हामीले जनताले पाउन सकेन। उहाँहरूले दिनुपर्ने जुन हामीलाई जुन सर्भिस थियो, त्यो सर्भिस चाहिँ उहाँहरूले रेगुलेटरी रूपमा दिन सक्नु भएन।
त्यस्तै अर्का स्थानीय राजेन्द्र चौधरीले आफ्नो मात्र नभई राम्रो उम्मेद्वार बनाउँदा समाजको प्रगति हुने बताएका छन्।
वर्षको चुनावमा राम्रो मान्छेलाई हेरेर मात्रै दिनु, जसले गाउँको विकास गर्छ, यताउति जस्तै बाटो होइन सबै बनाउनु ऊ गर्छ अनि सुविधा ल्याउँछ गाउँमा, हो त्यस्तो नेताहरूलाई छानेर अनि बल्ल भोट दिनुपर्छ। यो आफ्नो भन्ने त अब हेर्नुहुन्न, आफ्नो नै सबभन्दा नराम्रो तिनीहरूले नै गरेको हुन्छ।
स्थानीय खम्ब कडायतको भनाइ भने गएको निर्वाचन जितेर गएका जनप्रतिनिधिले खासै सन्तोषजनक काम नगरेको बताएका छन्।
प्रतिनिधिहरू जितेर जानुभएको छ चुनावमा, त्यस बेलाका प्रतिनिधिहरूले खासै काम गरेको राम्रो काम गरेको देखिँदैन र उनीहरूले केही प्रयास पनि गर्नु भएको छ, नगरेको होइन। टिकापुरको हकमा जहाँसम्म त्यो अहिलेसम्म त्यस्तो ठुलो त्यति राम्रो जनतालाई प्रत्यक्ष प्रभाव पार्ने खालको कुनै पनि त्यस्तो राम्रो काम भएको देखिँदैन। काम जुन भइरहेका छन् बाटाघाटाका, जस्तै उदाहरणको लागि जमरा पुलदेखि बसपार्कको जुन पक्की रोड, फोर लाइनको पक्की रोड जुन भइरहेको छ पिच रोड अहिलेसम्म भएसम्म पनि भएको छैन होइन। त्यस्तै अन्य धेरै कामहरू लथालिङ्ग छन्। बजार क्षेत्रको हेर्नुहोस् होइन, 5 वर्ष बितिसक्यो, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन कामहरू।
उज्यालो टिभीका लागि म कमलेश कडायत, टिकापुर।